रातको समय थियो, ठ्याक्कै 11 बजेर 45 मिनेट। जाइका अन्तर्राष्ट्रिय विमानस्थल। चारैतिर अँध्यारो र रनवेमा बलिरहेका बत्तीहरू। दुवैतर्फ उड्न तयार भएको ठूलो अन्तर्राष्ट्रिय विमान। सबै यात्रुहरू आफ्नो सिटमा बसिसकेका थिए। एयर होस्टेसहरूले अन्तिम जाँच गरिरहेका थिए। एयर होस्टेसको आवाज आयो, "Please fasten your seat belt." केही सेकेन्डपछि विमान बिस्तारै अगाडि बढ्न थाल्यो। इन्जिनको आवाज बढ्दै गयो र अचानक विमान तीव्र गतिमा दौडियो र केही सेकेन्डमै आकाशतिर उड्यो। अब विमान बिस्तारै माथि जाँदै थियो। तल देखिरहेको विमानस्थलका बत्तीहरू साना हुँदै गइरहेका थिए र केही समयपछि सबै केवल कालो आकाश मात्र र तल सेतो बादलहरू। 15 मिनेट बितिसकेको थियो। अब विमान स्थिर थियो, अटो पाइलटमा। यात्रुहरू शान्त थिए। कतिपय निदाइसकेका थिए, कतिपय मोबाइल हेर्दै थिए। सबै कुरा सामान्य। तर यहीबाट सुरु हुन्छ केही अकल्पनीय। ककपिटभित्र क्याप्टेन अर्जुन, अनुभवी पाइलट, उनको साथमा को-पाइलट रोहित, दुवैजना आराममा थिए। रोहितले भने, "आजको फ्लाइट एकदम स्मुथ छ।" अर्जुनले हल्का मुस्कुराए, "हो, आज कुनै समस्या छैन।" तर अचानक ककपिटभित्रको टेम्परेचर बिस्तारै घट्न थाल्यो। रोहितले ध्यान दिए, "सर, यहाँ यति चिसो किन भयो?" अर्जुनले सिस्टम चेक गरे। सबै नर्मल। तर चिसो झन बढ्दै गयो, जस्तो कोही अनसिन चिज ककपिटभित्र प्रवेश गरेको होस्। त्यत्तिकैमा क्याबिनबाट कल आयो, "क्याप्टेन, केही प्यासेन्जर्स डराएका छन्।" अर्जुनले सोधे, "किन?" उत्तर आयो, "उनीहरू भन्छन् कसैले हेर्दैछ जस्तो लागिरहेको छ।" ककपिटभित्र सन्नाटा। रोहितले बिस्तारै भने, "सर, यो नर्मल लागेन।" त्यत्तिकैमा टक टक ढोकामा आवाज आयो। दुवैजना चुप लागे। फेरि टक टक टक। रोहित उठे, ढोकातिर गए। "Who is there?" केही सेकेन्ड पूर्ण सन्नाटा छायो। अचानक एकदमै बिस्तारै आवाज आयो, "ढोका खोल्नुहोस्।" रोहितको शरीर काप्न थाल्यो। "सर, यो क्र्यू होइन।" अर्जुनले भने, "क्यामेरा चेक गर।" स्क्रिन खोले। ढोका अगाडि कोही उभिएको थियो, तर अनुहार देखिँदैन। लामो कपालले ढाकिएको, असामान्य रूपमा स्थिर। रोहित डराए, "यो मान्छे होइन।" अचानक त्यो आकृति बिस्तारै माथि हेर्न थाल्यो र उसको अनुहार देखियो। सेतो, निर्जीव आँखा, कालो खोक्रो र ओठमा हल्का डर लाग्दो मुस्कान। अचानक रोहित चिच्याए, "नो!" स्क्रिन फ्लिकर भयो र बन्द भयो। त्यसै क्षण ढ्याम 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 ढोकामा जोडले हान्न थाल्यो। "म भित्र आउँछु।" अब आवाज मानिसको थिएन, भयानक चिसो। ककपिटभित्र सास फेर्न गाह्रो भयो, जस्तो हावा नै भारी भएको होस्। अचानक विमान हल्लिन थाल्यो। अलार्म बज्न थाल्यो। "वार्निङ, वार्निङ!" रोहित चिच्याए, "एल्टिट्युड ड्रप!" अर्जुनले कन्ट्रोल समाते। तर केही सेकेन्डपछि सबै नर्मल। तर अब ककपिटभित्र अत्यन्त चिसो। रोहित बिस्तारै पछाडि फर्किए। उनको आँखामा डर देखिन्थ्यो। "सर।" अर्जुन पनि फर्किए र त्यो देखे। ककपिटभित्र उनीहरूको पछाडि कोही उभिएको थियो। लामो कपाल भुइँसम्म, सेतो फुहार, आँखा बिना किचकन्डी। उसले बिस्तारै टाउको उठाई, "तिमीहरू गलत ठाउँमा आएका छौ।" रोहित रोए, "प्लिज जान दिनुहोस्।" किचकन्डी बिस्तारै अगाडि बढी। उसको खुट्टा भुइँमा नछुने। "यो आकाश मेरो हो।" बाहिर बिजुली चम्कियो। विमान एकदमै जोरले हल्लियो।
अर्जुनले कन्ट्रोल समात्न खोजे, तर उनको हात चल्न छोड्यो। उनले तल हेरे। उनको हात कसैले समातेको थियो। बिस्तारै त्यो हात देखियो, किचकण्डीको, चिसो, बरफ जस्तो। "अब तिमीहरू फर्कन सक्दैनौ।" ककपिटको बत्ती निभ्यो। पूर्ण अन्धकार। केवल एउटा आवाज, "यो यात्रा अन्तिम हो।" त्यसै बेला पुरै विमानभित्र यात्रुहरू चिच्याउन थाले। कसैले करायो, "त्यो के हो?" र ककपिटभित्र अर्जुन र रोहित अब पूर्ण रूपमा उसको नियन्त्रणमा थिए।
यो घटना सामान्य उडान मात्र थिएन। यो मानव इतिहासमै सबैभन्दा रहस्यमय र डरलाग्दो उडान बन्न गइरहेको थियो। विमान आकाशमा निकै माथि पुगेको थियो, तर अब त्यो आकाश पहिले जस्तो रहेन। ककपिटभित्र क्याप्टेन अर्जुन, उनको अनुहारमा डर स्पष्ट देखिन्थ्यो। उनको हात अझै कन्ट्रोलमा थियो, तर उनको नियन्त्रण अब विमानमा थिएन। "रोहित, अल्टिट्युड चेक गर," अर्जुनले गहिरो स्वरमा भने। रोहितले इन्स्ट्रुमेन्ट हेरे र उनको अनुहार फिक्का भयो। "सर, अल्टिट्युड रिडिङ नर्मल छैन। के देखाइरहेको छ? 35,000 फिट, तर स्थिर छैन, फ्लक्चुएट भइरहेको छ, जस्तो हामी कुनै रियल स्पेसमा छैनौँ। ककपिटभित्र सन्नाटा। बाहिर झ्यालबाट देखिने दृश्य अब पूर्ण रूपमा परिवर्तन भइसकेको थियो। न त पृथ्वीका बादल, न त तारा, न त चन्द्रमा। त्यहाँ कालो अन्धकारभित्र तैरिरहेका अजीब आकृतिहरू थिए, जस्तो कुनै जीवित आकाश, कहिले फैलिने, कहिले सुकिने। रोहित डरले काँप्दै, "सर, यो पृथ्वीको आकाश होइन।" अर्जुनको आवाज भारी भयो। "हामी अर्को ठाउँमा छौँ।" त्यत्तिकैमा ककपिटभित्र एकदमै चिसो हावा चल्यो र त्यो आवाज फेरि आयो, "अब बुझ्यौ?" दुवैजना एकैचोटि फर्किए। किचकण्डी त्यहीँ उभिएकी थिइन्, तर यसपटक उसको रूप अझै भयावह थियो। उसको आँखा रातो बलिरहेको, उसको छाया भित्तामा फैलिएको, जस्तो कुनै अर्को जीव उसँगै आएको होस्। रोहित कराए, "हामीलाई जान दिनुहोस्।" किचकण्डी मुस्कुराई, "तिमीहरू अब फर्कन सक्दैनौ। यो बाटो एकतर्फी हो।" अर्जुनले हिम्मत गरेर सोधे, "तिमी हामीलाई कहाँ लैजाँदैछौ?" किचकण्डी बिस्तारै अगाडि आइन्, "हाम्रो संसारमा, जहाँ मानिसहरू कहिले फर्कदैनन्।" यसो भन्दा भन्दै रोहित रोए, "किन हामी?" किचकण्डीको आवाज गहिरो भयो, "हामीले रोजेका हौँ। हाम्रो महाराजाले आदेश दिनुभएको हो।" अर्जुन चिच्याए, "कुन महाराजा?" किचकण्डीको अनुहार एक्कासी बदलियो। उसको आँखा अझै ठूलो भयो। "अन्धकारको महाराजा, जसले समयलाई बाँधेर राख्छ र आकाशभन्दा माथि शासन गर्छ।" ककपिटभित्रको हावा झन भारी भयो। रोहितले सास लिन गाह्रो भयो। "सर, म सास।" उनको आवाज टुट्यो। अर्जुनले समात्न खोजे, तर उनको हात पनि कमजोर भयो। त्यत्तिकैमा इन्स्ट्रुमेन्ट प्यानलमा सबै लाइट ब्लिङ्क हुन थाल्यो। Navigation system error, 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 auto pilot engaged. विमान आफै अगाडि बढ्न थाल्यो, जस्तो कुनै अदृश्य शक्ति कन्ट्रोल गर्दैछ। अर्जुनले कन्ट्रोल तान्न खोजे, तर कुनै प्रतिक्रिया आएन। व्यर्थ प्रयास। किचकण्डीको आवाज, "अब यो विमान हाम्रो नियन्त्रणमा छ।" बाहिर अचानक आकाश चिरियो, जस्तो कुनै ठूलो ढोका खुलिरहेको होस्। त्यो कालो गोलाकार घुमाउरो थियो। भित्र अगणित छायाहरू कराउँदै रोइरहेका, "बचाउनुहोस्, हामीलाई फर्काउनुहोस्!" रोहित चिच्याए, "त्यो के हो?" किचकण्डीले बिस्तारै भनिन्, "यो प्रवेशद्वार हो, हाम्रो दुनियाँको।" अर्जुनको मुटु रोकिए जस्तो भयो। "त्यहाँ के हुन्छ?" किचकण्डीको मुस्कान अझै गहिरो भयो। "त्यहाँ मानिसहरू हराउँछन् र फेरि कहिल्यै फर्कदैनन्। विमान अब सिधै त्यहीँ जाँदै थियो। स्पिड बढ्दै गयो। रोहित चिच्याए, "हामी मर्छौँ।" किचकन्डी बिस्तारै नजिक आइन्। उसको अनुहार रोहितको नजिक। "मृत्यु होइन, तिमीहरूको जीवन अहिले सुरु हुँदैछ।" अर्जुनले अन्तिम प्रयास गरे। कन्ट्रोल जोडले ताने, तर उनको हात फेरि जम्मा भयो। तल हेर्दा किचकण्डीको चिसो हात उनको हात समातिरहेको थियो। छोड्न खोज्नु व्यर्थ हो। ककपिटभित्र बत्ती निभ्न थाल्यो। एक, दुई, तीन। अन्ततः पूर्ण अन्धकार। केवल बाहिरको कालो पोर्टल र त्यसभित्रको आवाज, हजारौं आत्माहरूको चिच्याहट। विमान त्यसभित्र पस्नै लाग्यो। त्यसैबेला क्याबिनभित्र यात्रुहरू अझै अन्जान। कोही निदाइरहेका, कोही खाना खाइरहेका, कोही हाँसिरहेका। कसैलाई थाहा थिएन कि उनीहरू अब पृथ्वीबाट टाढा अर्को संसारतर्फ जाँदैछन्। किचकण्डीको अन्तिम आवाज, "अब तिमीहरू हाम्रो संसारका हौ।" विमान कालो ढोकाभित्र पस्यो र एक्कासी सबै आवाज बन्द भयो। पूर्ण सन्नाटा, समय नै रोकिएको जस्तो। र त्यस सन्नाटामा केवल एउटा कुरा स्पष्ट थियो, उनीहरू अब फर्कने थिएनन्।
यो घटना जुन सुरु भएको थियो एक सामान्य उडानबाट, अब अन्तिम चरणमा पुगेको थियो र जसको बारेमा कसैले कल्पना पनि गरेको थिएन, त्यो सबै अब वास्तविक बन्न लागेको थियो। कालो पोर्टलभित्र पसिसकेपछि विमान पूर्ण रूपमा अन्धकारमा हराएको थियो। ककपिटभित्र क्याप्टेन अर्जुन र को-पाइलट रोहित कुनै आवाज बिना बसिरहेका थिए। समय जस्तो रोकिन पुगेको थियो। कुनै इन्स्ट्रुमेन्ट काम गरिरहेको थिएन, कुनै सिग्नल थिएन, केवल गहिरो सन्नाटा। केही समयपछि बिस्तारै टाढाबाट एउटा हल्का उज्यालो देखिन थाल्यो। त्यो उज्यालो बिस्तारै ठूलो हुँदै गयो र विमान त्यसै दिशातर्फ तानिन थाल्यो, जस्तो कुनै अदृश्य शक्ति त्यसलाई बोलाइरहेको हो। रोहित डराउँदै बोले, "सर, हामी कहाँ पुग्दैछौँ?" अर्जुनले गहिरो सास लिएर भने, "थाहा छैन, तर अब फर्कनै नसक्ने ठाउँ जस्तो लागिरहेको छ।" त्यत्तिकैमा विमान एक्कासी उज्यालो ठाउँमा प्रवेश गर्यो र उनीहरूले देखे एउटा अजीब संसार, जहाँ आकाश कालो थियो, तर जमिन जस्तो बेग्लै धुवाँले भरिएको थियो। चारैतिर विशाल दरबार जस्ता आकृतिहरू थिए, जुन कुनै मानव संसारसँग मिल्दैनथे। विमान आफै बिस्तारै तल झर्न थाल्यो र एउटा ठूलो अन्धकारमय दरबार अगाडि रोकियो। ककपिटको ढोका आफै खुल्यो। किचकन्डी बिस्तारै भित्र आई। उसको अनुहार अब पहिलेभन्दा शान्त थियो, तर अझै पनि भयावह। उसले भने, "अब तिमीहरू हाम्रो महाराजाको सामु जानुपर्छ।" अर्जुनले हिम्मत गरेर भने, "हामीलाई किन ल्याइएको हो?" किचकन्डीले उत्तर दिए, "हाम्रो संसारमा सबै आत्माहरू स्वतन्त्र हुँदैनन्। केहीलाई चुन्नुपर्छ, केहीलाई बुझ्नुपर्छ र केहीलाई फर्काउनुपर्छ।" रोहित अचम्ममा परे। "फर्काउनुपर्छ?" किचकन्डीले टाउको हल्लाई। "हो, सबैलाई होइन, तर जसले डरमाथि नियन्त्रण राख्न सक्छ, उसलाई मौका दिइन्छ।" त्यसपछि अचानक ककपिट बाहिरबाट ठूलो आवाज आयो। दरबारको ढोका बिस्तारै खुल्यो। भित्रबाट एक विशाल छाया निस्कियो, अन्धकारको महाराजा। उसको स्वर गहिरो र कम्पन पैदा गर्ने खालको थियो। "मानवहरू, तिमीहरू यहाँ कसरी आयो?" किचकन्डीले झुकेर भनिन्, "महाराज, मैले तपाईँको आदेश अनुसार ल्याएँ।" महाराजाले अर्जुन र रोहितलाई हेरे। "तिमीहरू डराएका छौ, तर भागेका छैनौ। किन?" अर्जुनले साहस गरेर भने, "हामी हाम्रो जिम्मेवारी छोड्न सक्दैनौँ। हामीले हाम्रो यात्रुहरूलाई सुरक्षित राख्नुपर्छ।" महाराजाले केही समय मौन बसे। त्यसपछि भने, "यस्तो साहस कम मानिसमा हुन्छ।" रोहितले काँप्दै भने, "कृपया हामीलाई फर्कन दिनुहोस्। हाम्रो परिवार, हाम्रो संसार त्यहाँ छ।" महाराजाको आँखा चम्कियो। "तिमीहरू फर्कियौ भने तिमीहरूले यो संसारको कुरा कसैलाई भन्न सक्दैनौ।" अर्जुनले तुरन्त उत्तर दिए, "हामी कसैलाई केही भन्दैनौँ।" महाराजाले किचकन्डीतिर हेरे।
यी दुईलाई फर्काइदेऊ। किचकन्डी केही क्षण चुप भई। महाराज, यो दुर्लभ अवसर हो। महाराजाले दृढ स्वरमा भने, आदेश पूरा गर। किचकन्डीले बिस्तारै टाउको झुकाई। उसले अर्जुन र रोहितलाई हेरे। तिमीहरू भाग्यशाली छौ। त्यसपछि उसले हात उठाई। विमान फेरि उज्यालोमा तानिन थाल्यो। सबै दृश्य हराउन थाल्यो। ककपिट फेरि सामान्य हुन थाल्यो। इन्स्ट्रुमेन्टहरू चल्न थाले। रोहितले चिच्याए, सर, सिस्टम ब्याक आएको छ। अर्जुनले बाहिर हेरे। विमान फेरि बादलमाथि थियो। सबै कुरा सामान्य जस्तो, तर समय फरक थियो। कम्युनिकेसन सिस्टम खोले। कन्ट्रोल टावरबाट आवाज आयो, Flight RA 229, do you copy? अर्जुनले तुरन्त उत्तर दिए, Yes, we copy. त्यसपछि कन्ट्रोल टावरबाट अचम्मित स्वर आयो, यो असम्भव छ। यो फ्लाइट 6 महिना अघि हराएको थियो। ककपिटभित्र सन्नाटा छायो। रोहितले अर्जुनलाई हेरे, 6 महिनासम्म? अर्जुनले गहिरो सास लिए, तर अब हामी फर्किसकेका छौँ। विमान बिस्तारै आफ्नो गन्तव्यतर्फ उड्न थाल्यो। केही समयपछि विमान सुरक्षित रूपमा ल्यान्ड भयो। एयरपोर्टमा आपतकालीन टोलीहरू तयार थिए। जब यात्रुहरू बाहिर आए, उनीहरू सामान्य थिए। कसैलाई पनि केही थाहा थिएन। सबैलाई लागेको थियो कि उनीहरूको उडान केही घण्टाको मात्र थियो। तर बाहिर उनीहरूका परिवार 6 महिनादेखि पर्खिरहेका थिए। जसै यात्रुहरू बाहिर आए, आफ्ना परिवारलाई देखेर सबै रोए। खुसीका आँसु, अविश्वास र रिलिफ। अर्जुन र रोहित पनि बाहिर आए। उनीहरूले आकाशतिर हेरे। सबै सामान्य थियो, तर उनीहरूलाई थाहा थियो, त्यो अनुभव कहिले पनि सामान्य थिएन। टाढा आकाशमा केही क्षणको लागि एउटा छाया देखियो, किचकन्डी। उसले हल्का मुस्कान दिइन् र हराइन्, जस्तो उसले आफ्नो काम पूरा गरिसकेकी हो। अर्जुनले बिस्तारै भने, हामी फर्कियौँ। रोहितले टाउको हल्लाए, हो, तर त्यो संसार अझै पनि त्यहाँ छ। अर्जुनले अन्तिम पटक आकाश हेरे र मनमनै भने, धन्यवाद। यदि तपाईलाई यस्तो रहस्यमय र डरलाग्दो कथा मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्ता थप रोचक र डरलाग्दा कथाहरूका लागि हाम्रो साथमा जोडिन भन्नुहोस्।
यदि तपाईलाई यस्तो ज्ञान र रहस्यले भरिएको भिडियो मन पर्यो भने कृपया यो च्यानललाई सपोर्ट गर्नुहोस्। तपाईको एउटा लाइकले हाम्रो मेहनतलाई अर्थ दिन्छ र तपाईको एउटा सब्स्क्राइबले हामीलाई अझ राम्रो सामग्री बनाउन प्रेरणा दिन्छ। त्यसैले अहिले नै लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र यो ज्ञानको यात्रामा हाम्रो साथ दिनुहोस्। धन्यवाद।